Thank you so much guys, मेरो भिडियोमा क्लिक गर्नुभएकोमा। राम्रो भए पनि नराम्रो भए पनि भिडियो चाहिँ फुल वाच गरेर जानु होला है त कृपया।
Hey guys, welcome to new vlogs. र आज चाहिँ नयाँ कन्टेन्टका साथ नयाँ भ्लग लिएर आएको छु होइन। हजुरहरूलाई जाडो त कति भइरहेको छ, देख्नु हुन्छ नजरै यस्तो छ। आज चाहिँ म के गर्न लागेको छु भन्दाखेरि स्पेसल्ली होइन, यसमा चाहिँ म के अरे चारो पकाउन लाग्दैछु क्या। यो यसको लागि चाहिँ होइन, कसरी बन्छ के गरी बन्छ हजुरहरूलाई देखाइहाल्नेछु। जस्ट होइन, हामीले चाहिँ फर्स्टमा आगो बाल्नुपर्ने हुन्छ। यो चाहिँ भिडियो चाहिँ यहाँ टाइम ल्याप भिडियोबाटै हुन्छ होइन। सब हाम्रो फ्यामिलीहरू चाहिँ यता देख्न सक्नुहुन्छ, आफ्नो काममा व्यस्त होइन। यहाँ बच्चासम्म काम गरिरहेको छ, त्यसैले गर्दाखेरि म पनि काम गर्नुपर्ने हुन्छ। चारो पकाउँदा चाहिँ के के आवश्यक पर्छ त्यो हेर्नु होला है त। होलिडे पनि छ, त्यसैले गर्दाखेरि केही काम गर्दिनँ भनेर गरिदिनु लागेको छु। अनि यहाँ चाहिँ यो देख्न सक्नुहुन्छ, यो यत्रो ठुलो छ है त। भेटौँ टाइम ल्याप भिडियोमा।
अलमोस्ट गाइज, सुरुमा चाहिँ हामीले आगो बाल्न पर्छ भनेर चाहिँ मैले चाहिँ आगोलाई यताउता गरेर चुल्हालाई मेन्टेनेन्स गरिरहेको छु। र मेन्टेनेन्स गरिसकेपछि चाहिँ आगो सागो बाल्ने कार्यक्रम भइरहेछ, बाल्ने भइरहेछ भन्दाखेरि अनि त्यसपछि छेउछेउमा बुनुहरू पनि आगो तापेर गइसक्यो भने अब चाहिँ हाम्रो आगो बालिसकेर झ्याँगा बसाउनु पर्ने हुन्छ। र स्पेसल्ली पहिला चाहिँ झिक्रा सिक्रा खोजेर हालेर अनि झ्याँगासँग।
सो अलमोस्ट गाइज, आगो के अरे आगो चाहिँ बालिसकेर पनि झ्याँगा बसाइसकेको। अब यसमा चाहिँ हामीले पानी हाल्नुपर्ने हुन्छ। कसरी उम्लिन थालिसक्यो हेर्न, धेरै हिट भएर क्या होइन, पुरै उम्लिन थालिसकेको छ मस्तले।
अब चाहिँ स्पेसल्ली काम भनेको चाहिँ यो चारो सारोको लागि काट्ने हो। अनि चारो काट्न चाहिँ अलिकति गाह्रो नै भइरहेको थियो। जस्ट देख्न सक्नुहुन्छ कि सिस्नोहरूलाई पुरै काट्न परिरहेको छ कि अगाडिको सर्ट भिडियोहरूमा पनि गएर च्यानलमा चेक गर्न सक्नुहुन्छ कि सिस्नोलाई त्यो झार काट्नलाई चाहिँ एकदम बढिया धेरै गाह्रो भइरहेको थियो कि। अनि त्यसैले अनि मिहिनेतको साथ होइन, अलिकति कन्सिस्टेन्सीको साथ काटिरहेको छु, अलिकति हात जोगाएर होइन। त्यही भएर हो, अलिकति डेन्जर नै हुन्छ नि त, सिस्नोले पोल्यो भने त फेरि हात त क्या दामी पुरै फोका सोका निक्लिदिन्छ भन्दा नि धेरै पोल्छ होइन।
हे गाइज, चारो सारो चाहिँ काटेर हालिसकेँ होइन। अब यसलाई अब फोहोर बनाएपछि त सफा त गर्नु पऱ्यो नि त, त्यसैले गर्दाखेरि हो होइन। चट्ट लगाएर यसलाई चाहिँ फेरि एक ठाउँमा कलेक्सन गरेर ढुङ्गा माटो सब मिक्स भइसक्यो यहाँ चाहिँ है। अब यसलाई चाहिँ अब हामीले सतर मस्तले, अब चाहिँ हामीले यसलाई मस्तले वास हान्नुपर्ने हुन्छ क्या होइन, मस्त तरिकाले। देख्नु हुन्छ चारो चाहिँ पाक्दैछ है। त गाइज, यस्तै पाराले अब चारो चाहिँ मस्त पाल्छ। अब हामी पाक्छ अनि हामीले अब भुसपिठ हाल्ने बेला फेरि भेट्नेछौँ। ल है त, चट्ट लगाएर चाहिँ अर्कै रूप लिइसक्यो होइन। अब हामीले यसलाई यहाँनिर भुसपिठो ल्याएर हाल्दा पनि केही फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। गाईको दुध खतम नै होता रे। सिस्नुले पोलेको थियो होइन, त्यही ठाउँमा अहिले पानी लागेको त है। सिस्नुले पानीले हान्छु नि भनेर भन्नुहुन्थ्यो बच्चा बच्चा मम्मीहरूले, के हुँदो रहेछ भनेको त मा के तिल्ली लास्ट पोल्दो रहेछ हौ। चारो चाहिँ स्पेसल्ली पाक्न आँटिसकेछ होइन, देख्न सक्नुहुन्छ। भुसपिठो हालेपछि त अब चारोले अर्कै मोड लिइसकेछ है। भुसपिठो पनि लगाइसक्यो। अब यसलाई यत्तिकै छोडिदिनु, आधा एक घन्टा जति यत्तिकै छोडिदिने अनि आफै पाक्छ क्या। बहिनीले त भात पकाउँदैछ कि तरकारी हौ, खाना पाइसकेको, तरकारी पकाउनु लागेको छ। मेरो साइकल यति माया गरेर भित्र राखेको छु क्या, चट्टै लगाएर। अनि यो पर्दादेखि उता मम्मीहरूको रुम भयो, पर्दादेखि यता मेरो रुम भयो होइन। यस्तै छ त हालत मेरो घरको, एक दिन बदलेको होइन, अन्त चादरै मिल्दैन त हौ। ल है त, यस्तो छ मेरो सर्टिफिकेटहरू चाहिँ यता चाहिँ यस्तो उस्तै छ है, जस्तो भए पनि यस्तो उस्तै छ। अनि हेलमेटहरू यता बस्छ। देख सकते हो गाइस, ये देख सकते। अनि हिजो एउटा बिगार हान्दैछ क्या हाम्रै कुखुराले त होला नि। यो गेट चाहिँ ढलेछ, हामी स्कुल जाने टाइममा गेट ढलेछ। त्यहाँ हेर्नु न, त्यहाँ सब सागहरू पुरै खाइदियो कुखुराले यार, पुरै खाएर भन्दा नि पुरै यत्रो बाक्लो बाक्लो आएको थियो सागहरू सबै लडाइदिएछ ल्याम। जाडोको मौसममा चाहिँ दुध खानालाई यति मजा आउँछ कि होइन, तर के को दुध भन्दाखेरि भैँसीको हो क्या अरे सायद लाग्छ मलाई अलमोस्ट।
यो आइसक्यो दुध चाहिँ होइन। ये दूध देख सकते हो गाइस, आप लोग भी देख सकते हो। ऊ गाडाङ गुडुङ टिफरको, तर पानी पर्ला जस्तो छैन। निकाल्नलाई कस्तो गाह्रो भयो, लबट निकाल्नै गाह्रो भइरहेछ। हामीले यहाँ हाल्नुपर्ने हुन्छ। आजको भिडियो नै यस्तै भइरहेको, घरकै काममा व्यस्त भएर। ओ पोखी यार सेट मोबाइल अठ्यो त क्यामेराम्यान। दुध माथिबाट खोलेको तलबाट पोखिन्छ उसले। ल है त, दुध चाहिँ वरिपरि पोखिसक्यो। यो दुध चाहिँ हामीले चुस्नुपर्ने हुन्छ क्या यसरी दुध। यो हामीले ग्यास चाहिँ यसरी पुस्नुपर्ने हुन्छ होइन गाइज। अलमोस्ट भन्नुपर्दाखेरि अब हामीले यसलाई चाहिँ यहाँ फोहोर नपसोस् भनेर यसरी छोप्नुपर्ने हुन्छ क्या अलमोस्ट होइन। ल त अब यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चट सट लगाएर ए विना बात दुध डढ्यो, दुध त डढ्यो। अब दुनट पनि रहेछ यहाँ। मम्मी चाहिँ जे होस् हामीलाई माया गर्नुहुन्छ यार, माया त माया, लास्टै माया क्या। दुनट र हेर्नु है अब यहाँ अब राख्ने होइन। त्यसपछि अब हामीले टक्कै प्लेट ल्याउनु पर्ने हुन्छ। दुध चलाउनको लागि डाँडो हो क्या यो चाहिँ। यहाँ टक्क यो लोटामा चाहिँ पानी जहिले पनि भरिने हुन्छ, तेल र पानी, किनकि भगवान् हामी खानुपर्ने हुन्छ बिहान बिहानै नजरामा। ल है त, चारो पनि पाक्दैछ स्पेसल्ली होइन, उहाँ देख्न सक्नुहुन्छ चारो चाहिँ मेरो बुनुजु। ल है त, यस्तै जिन्दगी छ बाई। दुर्घटना घटी भाँडोमा दिमाग भाग्यमा नभएपछि डोकोमा दुध दिए पनि अडिँदैन भन कि, गिलासमै दुध त अडिएन, के को डोकोमा दुध अडिएन हो कि होइन भन्नु त। साला चिया दिएको दुध दिएको दुधै पखाएछ अब मूर्ख चाहिँ यार, के छ के छ लोक रे त हेरे। खै दुनटले हामीलाई पनि थोरै एक्लै एक्लै खाने हामीलाई नदिई खा, अरे खा, भिडियोको अगाडि दिएको होला है आमामा। किन दुध पनि दिएको छु त, दुधसँग खाऊ न ल। गुड जब, गुड जब है। त्यो हाल्दै देखेन लु दुधलाई देऊ। ल त यो दुध चाहिँ मेरो लागि पठाइदिनु भएको रहेछ, किन भन्दाखेरि आफू त जस्ट भेजिटेरियन हो नि त, मम्मीहरूको लागि मासु छ भने मेरो लागि आलु कोपी लगाउँछु जाडोमा टोपी नगर कालो होइन, म जस्तै कालो भइसकेछ चारो चाहिँ। ल त यस्तै हो गाइस, अब हाम्रो कन्टेन्ट चाहिँ यतिको बढ्न पनि सक्छ, तर अझै लामो पनि बनाउन चाहन्छु, किनकि हल्का एक दुईवटा क्लिप हाम्रो अब वडातिर जानुपर्ने हुन्छ, हामी गाविसतिर होइन होइन कहीँ पनि होइन, सम्झिँदैछु है, हित केन्द्रमा जानुपर्ने हुन्छ, किनकि हाम्रो माइन्डको लागि कसरी माइन्डलाई ह्यान्डल गर्ने भनेर केही कुराहरू सल्लाहहरू दिइन्छ अरे त्यहाँनिर, त्यसैले बोलाउँदै हुनुहुन्थ्यो म्यामले। त्यही भएर हामी चाहिँ आज जानुपर्ने हुन्छ। बिदाको दिन पनि घरमा मस्तले भिडियो बनाउन पाइँदैन। यस्तै हो गाइस, जिन्दगीमा केही कुरा सिक्ने मौका हो, सिक्ने बेला हो होइन, सिक्नुपर्छ। त्यसैले गर्दाखेरि हो जाऊँ न होइन, के भयो त, सपनाहरूको पछि लाग्नु होला। जस्ट अब न्यु इयरबाट चाहिँ स्टार्टिङ गर्नु होला, केही स्टार्टिङ गर्नु लेजी भएर चाहिँ नबस्नु होला घरमा, केही कुराहरू स्टार्टिङ गर्नु होला। जस्ट भन्दैछु कि म चाहिँ होइन, जस्तै म चाहिँ भ्लगमा अलिकति क्रेजी छु, लेजी छुइनँ, त्यसैले गर्दाखेरि भ्लगिङ गरिरहेको छु। अनि पढ्नमा पनि अलिकति, पढाइलाई पनि अलिकति कन्टिन्युसली दिनुपर्छ, त्यसैले गर्दाखेरि एक्स्ट्रा टाइम जति पनि हुन्छ, 1 घन्टा 2 घन्टा 1.5 घन्टा आधी घन्टा, आधी घन्टा पनि होइन, 15 मिनट 20 मिनट यति टाइममा पनि हजुरहरूले भ्लग बनाउन सक्नुहुन्छ क्या, चाहे 5-6 मिनट पनि भिडियो बनाएर हाल्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हजुरहरूलाई माइन्ड र स्मार्ट वर्कको जरुरत पर्छ। जस्ट साइकल छ मेरो चाहिँ, म जहिले पर डे एउटा भिडियो हालेकै हुन्छु जस्ट युट्युबमा है, सर्ट भिडियो होस् या लङ भिडियो होस् हाल्न चाहिँ हाल्छु। जस्ट भ्युज आइरहेको हुन्छ, जेसुकै भयो भने आओस्, तर एक 15 16 20 30 जति पनि भ्युज आइरहेको छ, मलाई अलिकति कस्तो डिमोटिभ भइरहेछ, तर आफूले आफूलाई मोटिभेट गरिरहेको छु कि, किनकि त्यो भ्युजहरू हेरेर होइन क्या, आफ्नो मेहनत हेरेर गर्ने हो क्या, आफ्नो स्ट्रगललाई कन्टिन्युसली राख्ने हो होइन, कन्टिन्युसली। त्यसैले गर्दाखेरि होइन कन्टिन्यू गरौँ है त। ए त बुनु हेर ल त यस्तै हो।
फेरि भेटौँ हामी नेक्स्ट भिडियोमा होइन, अहिले एकछिनको भिडियोमा। बाई। सो गाइस, हामी चाहिँ फाइनली देखिरहेको छौँ, फाइनली हामी चाहिँ आइसक्यौँ केन्द्रमा। जस्ट दुईजना दिदीहरू हुनुहुन्छ र अरू मान्छे कोही आएको छैन कहाँ, आएर बेकार बस्नु मात्र भयो जस्तो लागिरहेछ। अरू मान्छे नै कोही आएकै छैन। अब हामी चाहिँ बसिरहेको छौँ, आउनुहुन्छ होला सायद लाग्छ साथीहरू आयो भने त। अब नजरा चाहिँ यस्तै छ है। वा बे।
फाइनल गाइस, हाम्रो सबैजना साथीहरू चाहिँ आएर चाहिँ अनि हाम्रो चाहिँ यहाँ खाजा खाने टाइम भन्दा नि सुरुमा मिटिङभन्दा अगाडि चिया नास्ता गर्ने टाइम भएकोले गर्दाखेरि चिया सिया खाना खाएर आए पनि हामीले चिया खायौँ है। म्यामको केही कुराहरू राख्दै हुनुहुन्छ म्यामले, यो राम्रोसँगले सुन्नु मलाई है त गाइस। ल चट लगाएर।
म काम गर्न सक्दिनँ भन्ने विचार आउनु, मनमा आउने क्या, यो विचार आउनु।
यो के हुन्छ कि यो सोचाइमा परिवर्तन हुन्छ होइन। सोच जस्तै कि हामी जुन तरिकाले हामी सोच्छौँ नि, त्यो सोच नहुँदाखेरि हामीलाई मनमा नाना थरीको समस्या आउन सकिन्छ होइन। काम गर्न सकिँदैन, पढ्न सकिँदैन, हामी कसैसँग बोल्नु पर्यो भने बोल्नै सकिँदैन। यो के हो कि हाम्रो सोचाइ हो। जस्तै समाजले मलाई कुन नजरले हेरिराखेको छ, समाजले मलाई जस्तै
होइन, कहिले चाहिँ एक गिलास मनतातो पानी खान्छु त्यहीँ ओछ्यानमै होइन, अनि टोइलेट जान्छु। त्यो चाहिँ पानी खाने तरिका पनि छ है। पानी कसरी खाने भने यसरी घुटघुट नखाने क्या, टक्क टुकुर बसेर सर्लक्क खायो भने चाहिँ यहाँदेखि लिएर चाहिँ हाम्रो शरीर चाहिँ शुद्धिकरण गर्दै जाने रहेछ। यो चाहिँ योगाले पनि भन्छ होइन। अनि त्यस पछाडि टोइलेट जान्छु होइन, कहिले अगाडि पानी खाएर जान्छु, कहिले चाहिँ टोइलेट गएर अनि आएर चाहिँ के गर्छु त, एक गिलास पानी, मनतातो पानी, खाली पानी खान्छु होइन। त्यस पछाडि टोइलेट गइसके साबुन पानीले हात धुने त छँदैछ होइन, त्यो सधैँ गर्छौँ, त्यसैले होइन। अनि त्यस पछाडि चाहिँ हात खुट्टा धोइसके पछाडि चाहिँ मैले के गर्छु होइन, थोरै मोइस्चराइजर होइन, त्यो चाहिँ हातमा लाउँछु अनि अनुहारमा यसो दल्छु फ्रेस हुनको लागि होइन।
कता गयो?
त्यस पछाडि 4 बजेर चाहिँ 40 मिनटमा म यहाँ हलमा आइसकेको हुन्छु होइन। अनि हामी 4:40देखि लिएर 6:25सम्म, कहिले 20, कहिले 25, कहिले 30 पनि हुनसक्छ होइन। हामी योगा, ध्यान, प्राणायाम हामी चाहिँ निरन्तर गरिरहेका छौँ होइन। यो चाहिँ निःशुल्क हो, यहाँ चाहिँ पैसा लाग्दैन होइन। हामीले चाहिँ ट्रेनिङ पनि लिएको छौँ 36 दिनको चाहिँ। हामी प्रशिक्षक पनि हौँ क्या योगाको, पतञ्जलि योग समितिको। अनि निरन्तर त्यो गरिसकेपछि त्यहाँबाट पाएको छ त।
सो अलमोस्ट गाइस, फाइनली हाम्रो मिटिङ पनि सकिसकेको छ र सबैजना चाहिँ आफ्नो काममा व्यस्त भन्दाखेरि खानामा व्यस्त, खाँदैछ खाँदैछ होइन। हाम्रो बोधे दोस्त के छ बोधे? म केटाहरू भन्नु गएको, केटाहरू आइसकेको रहेछ क्या। अनि यतातिर हुनुहुन्छ आन्टीहरू चट्ट लगाउने। यहाँ चाहिँ आजको मिटिङ भएको जस्तो छ। हाम्रो आइसा दिदी स्पेसल्ली है, मजाले आएको छैन यो अँध्यारो भएर होइन। केटाहरू चाहिँ ल कति देखाउनु ल अझै। अनि यहाँनिर चाहिँ फोटो चाहिँ पुर्खाको पहिलादेखिको सब मान्छेलाई चिन्छु होला, एक दुईजनालाई देख्नेहरूलाई चाहिँ उता देखेको मैले।
तिमीहरू म यहाँ
ल त्यस्तै हाम्रो आजको भिडियो चाहिँ यस्तै यस्तै भएर अनि आज यहीँ सकाउनु लागिरहेको छ भ्लग चाहिँ। आजको भिडियो चाहिँ कस्तो लाग्यो? राम्रो लागेको लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, बाई।